हेलो साथीहरू, welcome back to my new vlog video. भोलि चाहिँ हाम्रो फेयरवेल छ, क्लास 12 को फेयरवेल। अनि त्यसको लागि डिसेन्ट कपडा चाहियो, फर्मल सर्ट र प्यान्ट। अनि यत्तिकै जानु त मिलेन, त्यसैले आज गएर एउटा फर्मल सर्ट र एउटा प्यान्ट किन्नेछु, तपाईँहरूलाई देखाउनेछु, अगाडि गएर हेर्दै गर्नु होला। जस्तै मैले भनेको थिएँ अरू भ्लगहरूमा, मेरो हरेक भ्लगमा एनसेल टावर हेर्न पाइन्छ भनेर, यसमा पनि हेरिहाल्नु। अनि यहाँ हामी अहिले पर्खिरहेको छौँ श्रीरामको लागि। अब मेरो रुममेट पनि आउँछ, त्यसपछि म, दाई र श्रीराम तिनैजना जाने हो। पहिला त एउटा कुकुर हेर्नुपर्ने छ दाईको लागि, त्यो पहिला गएर कुकुर हेर्ने पप्पी, त्यसपछि मेरो ड्रेस किन्नुपर्छ। सो फाइनली हामीसँग हाम्रो रुममेट श्रीराम पनि आइसकेछ। यसको नाममै हिन्दूको धर्म छ, श्रीराम, जय श्रीराम।
अहिले हामी थमेलको बिचमा छौँ। यो थमेलको एरियाबाट जाने हो हामी सिधै अगाडितिर। अहिले चाहिँ हामी यो दाइको लागि पप्पी किन्न जाँदैछौँ। यो बाटोबाट सिधै अगाडि जानुपर्ने हुन्छ। यहाँ अगाडि लोकेसनमा देखाइरहेको छ, त्यहीँको पसलमा जाउँ।
अहिले हामीहरू लोकेसनमा आइसक्यौँ, तर यहाँनिर कोही पनि छैन, सुनसान छ पुरा। अब कुन हो कुन हो, यो माथिको जस्तो लागिरहेछ। यहाँ कुकुर पनि छ। दाइले अब बेल बजाउनुहुन्छ, हेरौँ मान्छे आउँछ कि नै। लोकेसन त यहीँको देखाइरहेछ होइन। अब पहिला पप्पी हेरौँ एउटा, दाइलाई कुकुर चाहिएको छ। लौ भयो बिजोग, दाइ मान्छे नै छैन, अब के गर्ने, फर्केर जाने?
होइन, मान्छेले बोलाउनु।
मान्छेलाई बोलाउने? अब मान्छेलाई बोलाउनु पर्छ कल गरेर, कहाँ जानुभएको छ होइन, भर्खरै जानुभएको छ अरे, अब कति बेला आउने। सो हाम्रो पप्पी लिने अब प्लान क्यान्सल।
पुरा बढी मान्छे छ है। दोकान नम्बरसम्म।
अब पप्पी लिन 5 बजे आइदियो भन्छ, अब 5 बजे फेरि को आउँछ थाहा भएन। अब हेरौँ के कसो हुन्छ। के गर्नुहुन्छ दाइ अब नआउने?
नआउने।
हाम्रो अब लुगा किन्न गएर अब सर्ट र प्यान्ट किनौँ है।
त्यसपछि हामी बसन्तपुर पुग्यौँ र यो मन्दिरको ठ्याक्कै अगाडि एउटा फेमस मोमो हाउस रहेछ, नारायण दाईको फेमस मोमो हाउस। यो चाहिँ काठमाडौँको सबभन्दा फेमस मोमो हाउस हो रे, मैले पनि सुनेको, यो दाइले भन्नुभएको थियो। त्यहाँ गएर सबभन्दा पहिला हामीले एउटा एउटा कोल्ड ड्रिङ्क मगायो र दाइले चिया मगाउनु भएको थियो। दाइले चिया खाने भनेर हामीले चाहिँ कोका कोला खायौँ। हामी यहाँ वाइफाईको नाम पनि हेर्न सक्छौँ, फेमस मोमो हाउस सिन्स 1962। मलाई चाहिँ मोमो भन्दा पनि यहाँको चिया चाहिँ युनिक लाग्यो। यहाँको चियाको जुन कप छ नि त्यो पनि हामीले खान मिल्छ, जुन हामीले आइसक्रिम जस्तो खान्छौँ त्यस्तै छ यहाँको। यो भिडियो चाहिँ इन्फर्मेसनको लागि। यो भिडियोमा चाहिँ तपाईँ नेपालको सबभन्दा पुरानो नोटहरू पनि हेर्न सक्नुहुन्छ। यहाँनिर सबै नोटहरूलाई मजाले सजाएर राखेको छ। 1 रुपियाँदेखि लिएर 10 रुपियाँ, 5 रुपियाँ, हजारसम्म राखिएको छ। तपाईँहरू चाहनुहुन्छ भने यहाँ आएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर सेल्फ सर्भिस र सेल्फ डिपोजलको अप्सन छ। तपाईँहरूलाई त्यहाँनिर आफैले गएर ल्याउनु पर्ने हुन्छ र आफैले त्यो प्लेटलाई गएर त्यहाँ राखिदिनु पर्ने हुन्छ। त्यसैले हाम्रो दाजु गएर एक प्लेट मोमो ल्याउँदै हुनुहुन्छ, किनभने हामीले सबैले खाना खाइसकेको थियौँ र रुममेट श्रीरामले खाएको थिएन, त्यही भएर त्यसलाई मोमो ल्याइदिएको। अब मलाई मेरो सर्ट र प्यान्ट किन्न मलाई न्यु रोड जानुपर्ने छ। तर वेट गाइज, यो मेरो साइडमा के छ? ओ my God, blood रहेछ यहाँनिर, केही चढाएको रहेछ जस्तो लाग्यो मलाई। यो प्रथा चाहिँ मलाई अलि ठिक लागेन। कुनै पनि भगवानलाई खुस गर्नका लागि अरू प्राणीको ज्यान लिन्छ, यो चाहिँ कतै पनि ठिक मानिएको छैन। बट अब यो सदियोदेखि चलिआएको हो, हामी केही भन्न सकिन्नौँ यसलाई। साथीहरू, म चाहिँ कपडा पसल आइसकेँ। यही हो कपडा पसल। अस्ति पनि यहाँबाट मैले एउटा साथीको लागि ज्याकेट लगेको थिएँ। अनि यो पसलमा म अब आफ्नो लुगा हेर्दै गर्छु। त्यहाँनिर चाहिँ मैले आफ्नो सर्ट ट्राई गरेँ, किनभने कस्तो देखिन्छ त्यो पनि हेर्नु पर्यो र पछि गएर सानो ठुलो भयो भने त्यो गाह्रो हुन्छ। र मेरो साथीले यसरी घुमाइदियो अनि मैले यसरी घुमायो भन्दा यसरी घुमायो। यसको फाइनल लुक चाहिँ भोलि आउने छ है गाइज। त्यसपछि साथीहरू, म चाहिँ आफ्नो रुमतिर लागेँ अनि बिचमा आउँदाखेरि थमेल साइडतिर रहेको एउटा मैले स्टुपा देखेँ। यो बौद्ध स्टुपा हो।
सो फाइनली साथीहरू, मैले लुगाहरू पनि लिएर आइसकेँ अनि भोलिको प्रोग्राम पनि सेट छ। अनि तपाईँहरू चाहिँ भोलिको भ्लग, भोलि पनि भ्लग आउँछ एउटा, भोलिको भ्लग पनि नहेर्न नबिर्सिनु होला। अनि आजको चाहिँ ल्याएको कुराहरू यहाँ देखाउँ तपाईँहरूलाई। यो भइहाल्यो सर्ट र प्यान्ट, अनि यहाँ एउटा यो बेल्ट लिएको, बेल्ट थिएन मसँग। म तपाईँहरूलाई यो खोलेर देखाउँछु है एकछिन। यो मेरो भइहाल्यो सर्ट र प्यान्ट। मैले व्हाइट सर्ट र ब्ल्याक प्यान्ट लिएको र ब्ल्याक बेल्ट। यतिले मेरो कम्बिनेसन कस्तो हुन्छ तपाईँहरू भन्नुहोला होइन। मलाई त ठिकै लाग्यो, मैले पहिला पनि हेरेँ अनि ब्ल्याक एन्ड ब्ल्याक पनि ठिकै थियो, तर ब्ल्याक एन्ड व्हाइट चाहिँ मलाई अलि मन पर्यो, त्यसैले मैले यो ब्ल्याक एन्ड व्हाइट लिइहालेँ। सो तपाईँहरूलाई यो भिडियो मन परेछ भने लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। र भोलि हाम्रो क्लास 12 को फेयरवेल छ होइन, त्यसमा पनि धेरै रमाइलोहरू हुन्छ। तपाईँहरूलाई त्यो भिडियोहरू यदि हेर्न चाहनुहुन्छ भने अहिले सब्सक्राइब गरेर राख्नु, तर भोलि फेरि यो च्यानल जाला है। त्यसैले तपाईँहरू यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भोलिको भ्लग हाम्रो सासा ब्याङ्केटमा हुनेछ, क्लास 12 को फेयरवेल। सो यति भन्दै म यो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। Thank you all, bye bye.